सो गाइज, आज चाहिँ हामी सो फ्यामिली चाहिँ यहाँ छ्यामा, फुपू, बुवा, मम्मीहरूसँग चाहिँ साली नदी घुम्न जाँदैछु। साली नदीको चाहिँ यो लास्ट मेला हो। यो लास्ट मेलामा चाहिँ साली नदीको चहल पहल चाहिँ के कस्तो रहेछ भनेर होइन, हामी पनि त्यहाँनिर हेर्न जाँदैछु। मेरो भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। म यो मेलासम्म हजुरहरूलाई अब भिडियो मार्फत लानेछु। मेरो भिडियो हेरेर इन्जोय गरिदिनु होला। एकदमै भिडभाड, चहल पहल, एकदमै रमझम है साली नदी, लास्ट रमाइलो के।
ल यहाँनिर चाहिँ सम्धिनी, सम्धि, सम्धि, सम्धिनी, अनि यहाँनिर चाहिँ दाजु बहिनी, फुपू मामाको छोराछोरी, छोरा र छोरी बल्ल कति वर्ष पछाडि भेट भएको है यहाँनिर यसरी। ल यहाँनिर छ्यामा हेर्नु तर कति वर्ष पछाडि फुपू मामाको छोरी, मामाको छोराको घरमा, फुपूको छोराको घरमा, अनि फुपूको छोरी, हाम्रो बुवा र छ्यामा चाहिँ एउटै सन्तान होइन त?
फुपू र मामाको छोराछोरी हो।
अनि फुपू मामाको छोराछोरी यहाँनिर आज भेट्न आएको। ल ल, अब के अरे कहाँ जानुपर्ने अरे? साली नदी।
बजार ल ल सुरु।
ल जाउँ, ल सुरु, ल सुरु यहीँबाट। ल उठौँ उठौँ गाइजहरू।
यहाँबाट अलमली लाई हराउला नदीमा गएर।
अलमली लाए, ल है अलमली लाए। आमा एकछिन बसेको दुखिहालिछ खुट्टा।
अरे खोज्दा खोज गर
हरायो भने फेरि यहीँ आउँछु नि बुढी म।
खोज
के हराउँथ्यो परे, काठमाडौँ मेरो घर भन्ने भइसकेको मान्छे
ए त्यहाँ हरायो भने नि यहाँबाट बाटो देखेको हुन्छ त्यहीँ आइपुग्छ नि दिदी त होइन?
1 बजे
हाम्रो आमा त जहाँ लगेर छोडिदिने आइपुग्छ।
आउँछ र?
आइहाल्छ नि हाम्रो आमालाई लगेर।
अहिले चाहिँ आउँछ कि नभए त पहिले त आउँदैन थियो यहाँ आमा त।
अब त बानी भयो। कति वर्ष भयो दाजु?
10-11 वर्ष भयो।
बानेश्वरतिर गयो भने दाजु आउँदैन।
ऊ हेर्दा ऊ
ल है ल है ल कपनतिर गयो भने त आउँछ।
ल ऊ हेर, कपनतिरबाट आउने रहेछ नि त।
म टोखाबाट नै आउँछ म।
बानेश्वरमा नि आमालाई एक दिन एक्लै छोडिदिनु पर्छ चोकमा लगेर, होइन घर एकचोटि देखाइदिने।
अनि आउँछ।
अनि बानेश्वरको छ्यामाको घरमा एकचोटि
बडा चिया खाएर जानु भरे चाहिँ
होइन, पिठो मकै पिठो र कोदो पिठो मिक्स
ऊ बाटो लाग्दा कोदोको पिठो कुरा आयो। अब
नखानु भनेको
भागै गयो।
ल कोदोको पिठो ढेँडोको कुरा आयो। अब यतिखेर बाबुलाई बस्दै गर्नु है,
ए म त पाइप कति गाह्रो दाजु गयो है।
जाऊ ल
ल बाबु गयो।
सबैजना निस्क्यो त अब। लु
अर्को साल आउँछु दाजु फेरि।
फेरि अर्को साल भयो त, अर्को साल त होइन है औ,
होइन अब आगुन अर्को साल होइन।
त्योभन्दा अगाडि नै आउने नि, के अर्को साल मात्रै पर्खिरहनु त न।
काम छैन एकदम हिँड्नु नि
ऊ हेर
हिँडै हिँड्नु। ल भान्जा देखाउनु न।
ल ल,
अगाडि बाटो देखाउनु हिँड्नु।
यहाँ होइन भेडा र खसी मिलेर बसिरहेछ।
ए हो,
ए हो,
भर्खर भक्कारान बनाइदिएर सक्छ।
भेडा र खसी मिलेको छ है त्यहाँनिर। लु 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 लु, यहाँ गफ गर्दै गर्दै साखु बजार जाँदैछ। साखु बजारको भिड कस्तो हुने हो। ओ कान्छी, यहीँबाट सिधै जाऊ न, यहाँबाट सिधै जाऊ न। ए त्यस्तो भयो।
बडाको छोरी बडाको छोरी अनि मामाको बुहारीले चाहिँ आँखा लाए मरेको मान्छेले
यस्तो राम्रो जग्गा छ हौ, यस्तो राम्रो जग्गा।
त्यो बडाको छोरीको त आँखा लाउँदा नि आँखा लाउँदा नि होइन, दुइटै आँखा।
तोरी नै तोरी, तोरीबारी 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 तोरीबारी।
त्यो अगाडि हिँड्न अनि मुना अगाडि हिँड्न अनि पछाडि छ्यामा हिँड्नु।
हिँड।
अहिले देख्नु छ त देख्छ बाटो एक होरो बाटो छ नि यता उता जानु।
4 महिना जति राम्रो काम पायो नेपालमा खुल्टै होइन। त्यहाँदेखि उता चाहिँ एक एक महिनामा आफ्नै नै तिर्दै कोठा भाडा तिर्दै उब्रेको पैसा पठाइदिन्थ्यो, म त वर्षभरि जम्मा गरेर राख्दिनँ महिनैपछि तिर्छु भन्थ्यो।
यहाँ सल्लाह गर्दैछ ए,
आउने कहिले ए भन्छ माइजूले काम छोड्न लाग्यो अरे, अनि दिदी ए भाइ गर्ने त भन्छ। अनि दिदी चाहिँ अनि गर्ने के गर्ने
लडाउँला है लडाउँला।
बेलुका 5 बजीदेखि 9 बजीसम्म गर्नुपर्ने अरे।
कहाँ गएको?
त ठिकै मात्रै रहेछ हौ। सबै घुमेर यता आइपुग्यो त म त अनि एक राउन्ड घुम्नु। है साखु बजार के हो यो चाहिँ? स्केटिङ पो हो क्या हो? ए लु चल्दो रहेछ भाइ, स्केटिङ ठुलो रहेछ त, यसरी खुलेर राखिदिएको छ स्केटिङहरू। यहाँ त पुरा पार्किङ होला नि।
पार्किङ यहाँ दिन्छ।
कति छ नि आमा पार्किङ?
कति छ? पार्किङमा राख्ने के अरे पार्किङ बनाउँछ नि उता
ल कति पैसा पो लाग्छ?
सिटी फुट्दैछ हेर्न त्यहाँ, यता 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 भन्दैछ
घन्टाको लाग्छ 10-15।
कसले?
पार्किङवालाले।
यहाँ साली नदी हिँड्नेहरू, मन्दिरमा जानेहरू कस्तो छ हाल खबर भन्दै यहाँ खिचेको। अब जाम हुने भयो। साखु बजारको साली नदीमा चाहिँ यस्तो साह्रो भिड, वर्षमा एकचोटि चाहिँ सधैँ यसरी भिड हुन्छ है। यहाँ साली नदी हिँड्नेहरू, मन्दिरमा जानेहरू कस्तो छ हाल खबर भन्दै यहाँ खिचेको।
भिड भयो होला नि आज त के।
जान्न
होइन ठिक छ।
यहाँ बोजूहरूको यहाँ फोटो खिच्दै हिँडेको।
बुढी आमाहरूलाई त ठेलिदिन्छन् होला।
अँ है, आज त साह्रो भिड रहेछ।
भरे चेप पारा चेप भएर चाहिँ खुल्चा काल्ची गरे हुन्छ छैन त। हेर न के अरे मान्छेले बस्न।
राम राम राम, कस्तो छट्टाउँदै हिँडेको तर्सिने गरी न। त्यही भनेको भरे फुटिहाल्छ।
गाडी हिँड्न नदिने।
घोच्चामा उनेर कुन चाहिँले कुरा गर्यो मान्छेलाई घाँटी फस्टायो त हौ।
जहाँबाट मुना जान्छ त्यहीँबाट जान्छ क्या आमा र, जहाँबाट मुना जान्छ त्यहीँबाट जान्छ क्या ऊ आमा चाहिँ।
छोड्नु भएन नि त साथी।
हराउँछ भनेर होला नि बर जता जान्छ।
सुक्खा रोटी त घोच्चामा बाँधेर पो माथि हो झुन्ड्याइराखेको। राम राम राम। आमामामा भाइको पसल खाली अरे हो। हेर्नु त हेर्नु।
यति बेला सकेको गर्नु पर्यो, दर्शन गर्नु पर्यो।
हो
अब भगवान्को दर्शन भन्दा मान्छेहरूको दर्शन पनि भइहाल्छ नि।
हामी त एक पाथी भात खाएर हो, के गर्नु अब हेर्नु मात्रै हो।
मैले नि अलिअलि हल्का सकिँदैन,
500को 400मा घटिसकेछ है।
झऱ्यो झऱ्यो, लास्टमा पुग्ने भयो, झऱ्यो। अब भरेसम्म 300मा आउला बेलसम्म।
300मा आउला बेलुकासम्म। हो, कहाँ गयो मान्छेहरू? हेर्नु यहाँ हेर्नु, राम राम राम। होइन कहाँ गयो? कसले खेल्दै? होइन म तपाईँ यहाँनिर अनि हराएको हो कि क्या हो भनेर नि।
हराउँदैन।
ल बालाजुबाट आएको खै तपाईँको साथी?
तपाईँ साथी छैन, म सिङ्गल। यत्रो साथीहरू हुँदा हुँदा किन साले एकजनालाई छिर्न त गाह्रो भइरहेको, साथी लिएर आउँदा झन् हुलमुलमा हरायो भने बर्बाद हुन्छ, त्यही भएर नल्याएको
सिङ्गल हो। लिएर आउनु हुलमुलमा हराइजान्छ। हामी उतै दक्षिण ढोकाबाट आएको हो।
हो। ल धन्यवाद।
यी आमाहरू लिएर आउनु भएको यहाँ
ल ल ल, आउनुहोस् आउनुहोस्, आमाहरू ल्याउनु त पर्छ नि, मौका यही हो, बेला यही हो।
एक्लै रमाइलो। यताबाट ह्वात्तै उताबाट ह्वात्तै गर्दाखेरि त मन्दिरै पुग्ने रहेछ।
एकैचोटि मन्दिर पुऱ्याउला भन्ने
18 गते चाहिँ लास्ट होइन त? हो ल है ल ल ल।
ठाउँ ठाउँमै पुग्नु लागिसक्यौँ होइन।
के हो रे? यहाँ मुनालाई गफ लगाइदिने को आइपुग्यो फेरि?
झन् झन् मन्दिरमै आइपुग्नु लागिसक्यो हामी होइन।
अझै ऊ समातेको छ फेरि पनि।
अब के गर्ने, हल्लाइदिन्छन् होइन, नखा त नि खा जस्तो गरिदिन्छन् होइन।
अन्त अलि बोल्नेलाई समात्नु है।
ल है
ओ ओ
के है,
म नाच्न जान्छु,
है गाई। ल है, ल आउनु।
म नाच्न जान्छु।
ल अब अलि होलो भयो है, अब चाहिँ होलो भयो।
आमा कहाँ गयो आमा?
ल
ल होलो भयो, अलि होलो भयो।
बल्ल सास फेर्नु पायो।
रमाइलो रहेछ है, रमाइलो रहेछ। तपाईँ कहाँबाट आउनुभयो?
ए म त बालाजीबाट हो।
देउता त अरू दिन आउँदा मात्रै हो, आज सक्दैन।
ल है ल है ल है। कस्तो चाहिँ भयो आज यहाँ हिँडेको?
बाइक जाने त्यसरी त मन पर्ने हिँड्नु न यतातिर, किन त्यतातिर हिँडेको त? अलिक खालीमा हिँड्नु न,
खालीमा के यसरी हल्लिँदै हिँड्नु, यसरी यसरी यसरी।
के त नि
लु झन् यो मान्छेले खाइसक्यो, दारिसकेछ।
अहिले गाडी नै छैन यहाँ। मैले झन् कतिवटा खाइसकेँ त।
ए
ल्याएर हिँड्छु त्यो त
आमा नि त्यहाँ हालिदिँदैछ हौ पर।
मेरो त मेरो भन्दा यो कति पातलो पातलो।
हिँड्नु आमा। त्यो हामी के खाने?
उहाँ पुगिसक्यो आमा।
खै यता पुगिसक्यो। उता हेर्न चर्के पिङ। आमामामा यहाँ छ, छ्यामा यहाँ छ।
दुई चरे
ल होइन होइन, ए कहाँ कहाँ हुँदैन हुँदैन। लु भइसक्यो भइसक्यो भइसक्यो।
होइन होइन,
ए भयो भयो, कहाँ खुट्टा ढोकिरहनु? यतारिका पर्दैन क्या, पर्दैन।
अलग्गै छुन्छु म।
लु हेर्दा लु हेर्दा लु तरिका हुलमुलमा कहाँ त्यो जुत्ता, तपाईँ जुत्तामा चाहिँ धेरै यो केटाकेटी खेल्ने ठाउँ।
छोरीले खुट्टामा यस्तो गर्यो,
आमामामामा पैसा तान्ने ठाउँ नि यहाँ यत्रो चर्के।
पैसा तान्ने ठाउँ
गाडी आउँदैछ है, गाडी आउँदैछ है।
रातभरि नै यत्तिकै बसाइने हो।
रातभरि नै अनि पूजा गर्ने बस्छ नि, व्रत बस्नेहरू।
तर यस्तो मान्छे त हुँदैन।
योभन्दा अलिक कम हुन्छ आमा। बेलुका चाहिँ आरती गर्ने, आरती हेर्ने आउँछ नि आमा बेलुका माथि टन्नै। को कुद्यो? ठुलो आमा बेसमारी है, त्यहीँ पछाडि बेसमारी।
नचाहिँदो मान्छेसँग बोल्दै हिँड्छ।
जसको कथा सुनेर जसको गुणगान गाएर आउनुभएको छ, कृपया कथा शीर्ष।
है ऊ तलबाट गर्दै
यस्तो होइन, आएन तँलाई त।
नहुने काम।
ल मुनालाई ल, हिँड्नुको अल्छीहरूले यिनीहरू चाहिँ
तल जान त।
अल्छीहरू, हिँड्नुको अल्छीहरू।
लु तेरो पाला जम्मा गरिदिन्छु। ए लु सुके। ए यस्तो भयो।
लुगा यो चाहिँ जोड्नीमा
अँ
कस्तो मजा आउँदो रहेछ नि त लुगा।
ए हिँड्नु अल्छी लाग्यो भने यहाँ सुल्किने। ल सुल्की सुल्की ल। ए तेरी मानी ब्रेक लाउने राखिदिएको रहेछ क्या ठाउँ ठाउँमा फेरि।
नातिन सीता अब यसरी दर्शन गर्न आएपछि कहिले काहीँ त
राम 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 राम। ले यता पैसा फ्याँक्ने ठाउँ छ।
यहाँ हो नि त मन्दिर पनि। लाइन बसेर बस्ने नि यहाँ हो, तर यहाँ त खासमा पुग्नु अर्को हो।
के मैले मसारिहाल्छ नि।
यसै गरी हाम्रो कृष्ण माया उप्रेतीज्यूबाट 50 रुपियाँ सहयोग प्राप्त भएको छ। धर्मकर्ता श्रीकृष्ण परिवारले उहाँलाई सम्पूर्ण परिवार कल्याण चाहन्छु। कृष्ण कुमारी पन्ध्र सोलुखुम्बु उहाँ 1660।
यहाँ छौ,
मामुलाई हेर, कपाल उस्तै भइछ।
म यहाँ छ। खै त्यहाँ के चढाउनु होला नि। अनि जय श्री माधव नारायण गरेर पारेर के साट्ने त जानु न, मैले भिडियो गरिदिन्छु अब त्यहाँनिर।
दिदी हामीले साट्नु थियो नि हौ।
खै काइली
त्यहीँबाट चाहिँ केहीमा यसो
मुना चाहिँ कहाँ पुग्यो तल?
ल यो बच्चाहरूलाई जाडो नभएको हेर त, राम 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 राम। आमामा, जाडो बन्द भएको छैन, कस्तो साह्रो चिसोमा। अनि यो हुँदा चाहिँ सब पसलहरू है, यो पारीतिर पसलै पसल पसलै पसलै पसल।
केजीले माथि भुइँ छोडिसक्यो।
किन हो घुम्यो? आउँदै होला नि। टोपी हेर्नुपर्छ, रातो टोपी, रातो टोपी हेर्नुपर्छ क्या मान्छे हरायो भने। त्यता रातो टोपी हेर्नुपर्छ, टोपी लगाएको मान्छे आयो भने चाहिँ छ्यामै हुनसक्छ भनेर। ऊ सेतो कपाल भएको यहाँ आयो, रातो टोपी लाउने ऊ त्यही छ, आउनु आयो छ्यामा यता, रातो टोपी आउँदैछ, यता छ, यता छ है, सुनेको छैन होला, हेर्दैछ, घुम्दैछ है क्या हो। बोलाउनु बोलाउनु, उता पो गए जस्तो गर्दैछ। आमा यता आउनु है, यता छ्यामा। खोज्दैछ खोज्दैछ। ओ रातो टोपी लगाएको बल्ल भेट्यो। सेतो कपाल हेर्नुपर्छ, रातो टोपी हेर्नुपर्छ। अब बोक्नु नखैन, टिका लाएन तपाईँ लाउनु। खुवा खाने, खुवा ए के खान्थ्यो परे, के खान्थ्यो उयो हुनेले के को खान्छ र त, खुवा त हो नि, खानै मिल्दैन, दुध भन्ने त खानै मिल्दैन। अब यहाँबाट लाने भनेको एउटा भटमास, अब लाने भनेको भटमास, भटमास अनि सिलाम, अनि 1 केजी जस्तो दाल पनि लानु पर्ला है क्यारे। 1 केजी त होइन, खालि एक माना हुँदो रहेछ है, यति यति महँगो है। पोते कति साह्रो उनेको पोते पनि, आम्मामामा कसले लाउँछ यस्तो साह्रो यो पोते? साली नदीबाट ल्याएको पोते हे भनेर त यो पो रहेछ।
बन्दुक के नल्ली हीरा सारत।
ओ कान्छी, तिल होइन, सिलाम लानु, अचार लानुको लागि, अचारको लागि सिलाम हो। यो सबै 100 हो।
सबै 100 रुपियाँ।
खानाको टिम्बुर चाहिँ पाउँदैन, खानाको टिम्बुर चाहिँ पाउँदैन।
500-700 रुपियाँ होतै।
ओ घोडा घोडी जान्दैछ।
जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण।
सालिनदी मेलामा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूमा यस चन्द्रावती खाजाघर हार्दिक स्वागत गर्दछ। यहाँ सुपथ मूल्यमा भेज मोमो, चाकु यमरी साथै खुवा यमरीको राम्रो व्यवस्था गरिएको छ।
साली नदी मेलामा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूमा चन्द्रावती खाजाघर हार्दिक स्वागत गर्दछ।
जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। सालिनदी मेलामा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूमा यस चन्द्रावती खाजाघर हार्दिक स्वागत गर्दछ।
यहाँ चिया नास्ताको राम्रो व्यवस्थाका साथै सुक्खा रोटी तथा
यहाँ सुपथ मूल्यमा भेज मोमो, चाकु यमरी साथै खुवा यमरीको राम्रो व्यवस्था गरिएको छ।
के भन्नुहुन्छ?
जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। सालिनदी मेलामा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूमा यस चन्द्रावती खाजाघर हार्दिक स्वागत गर्दछ। यहाँ सुपथ मूल्यमा।
ल उदयपुरदेखि पो रहेछ त तपाईँ त अनि उदयपुर भनेपछि त अनि
मेरो कटारी
अलिकति थप्दिनँ है।
हुन्छ।
धरानकै छेउछाउ परिहाल्यो।
अब सक्ने बेला त भयो के अब।
यो मिठो हुन्छ, अलिकति हाल्यो भने परर। अनि अर्को के बोक्ने आमा?
अरू भन्नु त आमा
त्यति नै हो।
त्यो एउटा अचार बोक्ने रे। होइन होइन होइन, यो होइन, यो चाहिँ हाम्रो गाउँको पाराको हो कि। यो सेतो, यो कालो मलाई मन परेन, यो मात्रै मन परेको मलाई।
कता छ तपाईँको गाउँ?
हाम्रो शङ्ख सभा अलि यति थपिदिनु न, यति नै,
सङ्खुवा सभा खाँदबारी।
यति थपिदिनु न। अँ माथि गाउँको सम्झिँदै खानु पर्यो नि।
सङ्खुवा सभा, सङ्खुवा सभाको के पोखरी? सभा पोखरी।
सभा पोखरी, सभा पोखरी, हाम्रो सभा पोखरी होइन, हाम्रो चाहिँ बजारै एरिया पर्छ क्या।
तल खाँदबारी
खाँदबारी नयाँ बजार भन्छ, नयाँ बजार हाम्रो चाहिँ। अब उता 200 रुपियाँ केजी अरे, त्यो माथि तपाईँले दिएको भए त त्यो पनि बोक्थेँ नि म।
होइन, त्यो 200, त्यो 100 रुपियाँको भाडा छ, 100 रुपियाँको भाडा छ। यो यसले 200।
केजीको अरे क्या, केजीको 200 भने सुनेको थियो क्या मैले। होइन, नबोक्ने, उसो भए महँगो पर्ने रहेछ।
कस्तो भन्ने अब?
ल सिलाम खै जरिले त जान्नु नि। अब फर्केको होइन त। यहाँ फेरि बोक्ने मान्छे यहाँ छ, घच्यारेर केही राखेन हौ। राम राम, के साह्रो हो राम्रै होइन हौ, घच्यारेर केही नराख्ने हौ।
यहीँ छ भुराहरू।
यो फटकेरी हो कि के हो?
कुपिन्डा मिठाई। कुपिन्डा मिठाई।
फटकेरी होइन,
आगराको फेमस पेठा।
कसँग छ?
यो 1200 रुपियाँ, 1200।
आमा फटकेरी लानु पर्थ्यो,
हरेक माल 100 रुपियाँ, 100 100मा 100 100 रुपियाँ, 100 100 100 100 100 100।
पछाडि होला नि।
यत्रो
मान्छे हराइसक्यो हाम्रो, अनि मान्छे हराइसक्यो हाम्रो। ऊ माथि आमा आउनु, ऊ माथि
दिदी थोरै लैजाउँ दिदी।
छैन हौ।
बदाम लानु 100को 3 भर, 100को 3 भर।
यो 100 रुपियाँ। ए महँगो रहेछ नि त। आमा नुन भनेको हो यो, होइन नुन?
के नुन? माथि पसलबाट लानु होला। के नुन?
फटकेरी छैन? फटकेरी चाहिँ
फटकेरी हो 50।
कुन चाहिँ हो यो?
50को त्यो पोका।
पोकाको 50 हो कि फटकेरी?
ए अनि अहिले नफुटेको ठुलो छैन फटकेरी?
छैन नि, फुट्या धेरै सजिलो हुन्छ, फुट्या खोज्छन् मान्छेले। के हो नानी?
फटकेरी
फुटाइरहनु पर्छ भनेर फुटेकै खोज्छन्।
एउटा बोक्ने भनेको कसरी? अलिक ठुल्ठुलो दाना भएको चाहिँ सजिलो हुन्छ भनेर नि। 50 रुपियाँ, 500 रुपियाँ नसकाउने सामान त चित्तै बुझ्दैन त।
आमा ऊ
से हम दिल्ली से नहीं है, तेरा बाप यहाँ से नहीं है।
किन्यो सिलाम?
कति किने
सेल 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 ल सेलमा आइसकेछ हौ। हामी हिँड्दैछु, बोक्नै सक्दैन अब केले बोक्नु दिदी? ए परै बोक्ने यता हेर सुन्नै सुन, अनि यत्रो झ्याम झ्याम किनेर लाएपछि त राम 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 लु हेर त, अब मामाले के भन्ने, यत्रो सुन भेटेर आएछ काठमाडौँ गएर त मेरो बुढी त। बुढीले 9 गेडी किनेर लाई हो। मयूरको पग।
हुन्छ, यस्तै आउने
ल यो चाहिँ अब 18, आज चाहिँ 16 गते, भोलि 17, पर्सि चाहिँ लास्ट हो यो होइन। यो साली नदी चाहिँ यो लास्टको दिन चाहिँ यति धेरै भिड छ है। मेरो साथीहरू माथि पुगिसक्यो मलाई छोडेर।
फर्केको के गेट बाहिर निस्क्यो? ए अनि गेट बाहिर उनीहरू चाहिँ गेटभित्र, म चाहिँ गेट बाहिर तल फेरि अघिको मूर्ति भएकोमा पुग्यो, अग्लो मूर्ति भएकोमा। होइन नि, फर्केर यहाँ चोकसम्म आउँछ होला। ल आयो, म गेट बाहिर आएँ। गेटभन्दा उता कति टाढा पुग्यो? यहाँको पालबारी जाने बाटोमा आएको, त्यहाँ गेट बाहिर पर्खिरहेको है। ल ल ल ल ल ल, हामी चाहिँ लास्ट लास्ट हुँदै आए। अब यस्तो यो भिडभाडबाट निस्किँदैछ यहाँनिर। ल र र र र तिनजना आमाहरू कता गयो? आमाहरू हाम्रो ग्रुपिङै हो है त, त्यो पैसा चाहिँ ग्रुपमै हो भन्नुपर्छ नि।
फोटो खिच्ने ठाउँ क्या?
ए राख राख छोरालाई। आमा यहाँ पैसा दिँदै आउँदैछ।
छोराले एउटा हेरेको 1000 रुपियाँ रे, 1000।
कति?
1000। ए
पैसा त 500 बोकेर आएको, गर्दा म हराएको।
1000 भन्छ।
वारीबाट हेर्दा वारी आउँदै गरेको।
अनि कहाँ हुन्छ त्यसरी र? उता हेर्न, दिनभरि परे माग्यो, बोरा हेर्दा बोकेको कत्रो कत्रो बोरा, बरु दिनभरि त्यसै बस्यो लगेर। दिनको त्यति ल्याएपछि कति चाहियो र?
आमामामा, एक एक बोरा चामल बना
के भयो त नि उनीहरू एक एक बोरा।
है त्यहाँ। बसौँ है दिदीहरू, बसौँ बसौँ बसौँ। ल नाइटो रहेछ है मुना। राम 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 राम। ल ल ल ल ल ल, वर्षेनी यस्तो वर्षेनी। ए लुगा त कति थुप्रै रहेछ।